ए धोक्रा लाने भयो त मिल्दैन नि फेरि।
मिल्दैन र यो?
अँ, धोक्रो मिल्दैन नि। यत्रो धोक्रा छ कहाँ यस्तोमा लान्छ त अनि यार। वान वेमा पऱ्यो भने यस्तरी प्याक गरेर लत्तै छिराउनु पर्छ कि। कुनलाई? विश्व भाषा अरे। गाह्रो छ केटा हौ यो गर्न त, एकदम देख्दा सजिलो हो, मा कम त थकै लाग्छ त यार। आया आनन्द यार बल्ल। केटा हो खल्तीमा त पैसा आएछ यार, मा टोकसम्म त आउँदैन होला भनेर सोचेको अरे। भेज खाना 100 रुपियाँ, मटन खाना 300, माछा खाना 150, चिकन खाना 150 है। टक्क लोकेसन हेर्न सक्नुहुन्छ। सुन्दरी जल, सुन्दरी जल यताबाट जान्छ होला बौद्धबाट। हँ पठाउ त होइन नि। याङ्गो खै त याङ्गोमा त राइडै लाग्दैन है अहिले त यार, के भयो? याङ्गोले धोका दियो यार। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। आज चाहिँ याङ्गोको डे 2 है। डे 2मा अब आज हल्का ढिलो भएको छ। सो अहिले चाहिँ टाइम चाहिँ कति भयो भन्दाखेरि टाइम चाहिँ 9 बजेर कति मिनट गयो, 9 बजेर 27 मिनट गएको रहेछ होइन। अलिक छिटो निस्क्यौँ भनेको आज झन् झन् ढिलो भयो यार। हिजो बरु हल्का छिटो निस्केको थिएँ है। ठिकै छ, अब के गर्नु त, उठ्न नसकेपछि के गर्न सकिन्छ र है। लोकेसन चाहिँ यतापट्टि लागेको छ है, एउटा याङ्गोमा राइड लागिसकेको छ कि फेरि त्यही राइड लिन गइरहेको छु है। अब पैसा आज हाल्दिएन भने त अफिस जानै पर्यो, हिजोको पैसा अझै हालेको छैन कि। कहाँनिर हो लोकेसन चाहिँ? त्यही देखाएको छ त लोकेसन त, यतै देखाएको छ त। मान्छेलाई के साह्रो हतारो, लोकेसनमा नबसेर हिँड्दै अगाडि गइसकेको अरे। के तालका मान्छे हुन्छन् यार, थत् हाँसै लाग्छ यार। लोकेसनमा पनि बस्ने त होइन, कहाँ हिँडिरहेको त यार। कुन चाहिँ मान्छे हो अब? ल अफलाइन चढेर हिँड्दै कि भन्नुपर्ने। इनड्राइभमा गयो भने एक 200 भन्दा बढी उठ्छ होला यति बेला के, बिहानको बेलामा के। तर यसमा त याङ्गोमा त के हो यार, 83 उठेछ, यसलाई डिस्काउन्ट दिएर रहेछ कि फेरि है। ल है केटा है, धेरै बेर बस्यो यार यो त्रिपुरेश्वरमा चाहिँ राइडै भेटेन कि यहाँबाट चाहिँ। अब अगाडि नगइकनै नहुने रहेछ यार। याङ्गोमा त बज्नुपर्ने यार, यस्तो सस्तो छ यार, तर राइड पाएन यार योदेखि, यो ठाउँदेखि है। तर अगाडि जानुपर्ने पर्ने नै भयो कि। ए अर्को लाग्यो त अनि ठ्याक्कै अगाडि आएको राइड बजिहाल्यो कि। कहाँदेखि हो यो चाहिँ? ए मुङ्ला हल्का यता आयो कि हो यार म त यार। ए खोलाबाट लागेछ राइड त, जानुपर्ने चाहिँ कता रहेछ? पाको मार्ग वान वे भित्र। ल ल बाहिर आउनु है त। थोरै अगाडि आएछ कि, यहाँबाट छिर्नुपर्ने रहेछ। म हेर्दा हेर्दै लत्तै अब ब्याक गरेर जानु पर्ला यार। वान वेमा पऱ्यो भने यस्तरी ब्याक गरेर लत्तै छिराउनु पर्छ कि। ल यति भएपछि काम बनेन त यार, नत्र कति घुम्नु पर्थ्यो। कहाँनिर छ लोकेसन? यतै देखाएको छ। ल यो राइड पनि कम्प्लिट भयो है। यो राइड चाहिँ त्रिपुरेश्वरदेखि यहाँनिरको थियो कि, सुन्दरा के भन्छ यसलाई, सुन्दरै भन्छ। यसमा चाहिँ फाइदा हुने रहेछ फेरि नजिकको राइडमा चाहिँ है। 58 रुपियाँ उठेको थियो होइन, डिस्काउन्ट रहेछ कि 50 रुपियाँ चाहिँ पायो मैले। त्यही हो, नजिक नजिक राइडमा चाहिँ धेरै फाइदा छ, टाढा गयो भने त दर्रो घाटा लाग्दो रहेछ यार। यहाँदेखि राइड पाउँछ कि पाउँदैन है त, शीतलमा बस्नु पऱ्यो यार।
केटा खल्तीमा त पैसा आएछ यार, मा टोकसम्म त आउँदैन होला भनेर सोचेको अरे। 1352 रुपियाँ है त, अहिले भर्खर हाल्दै रहेछ कि। राइड चाहिँ मैले जेन्युनवाला गरेको थिएँ नि त, फेरि डुप्लिकेट राइड गरेको थिएन है। पैसा त आयो यार, खै कता हो देखाउँदैन यहाँ त। ल ठ्याक्कै हेर्न सकिन्छ है। किम एडभेन्चर प्राइभेट लिमिटेड अरे, यसले हालिदिएको कसले हो खास? 1352 रुपियाँ है त। ल धोका चाहिँ भएन जे होस्। याङ्गोमा राइड हान्नु पऱ्यो कि बज्दै बज्दैन यार यहाँ त, के भएको मा टोकस। दुई राइड हान्ने यार बल्ल बल्ल 10:30 हुन लागेछ होइन। न्यु रोडतिर यति बेला भेट्दैन कि।
दाइ, भित्रै भित्र सुन्दरी जल जाने बाटो थाहा छ?
हँ सुन्दरी जल, सुन्दरी जल यताबाट जान्छ होला बौद्धबाट।
अँ, भित्रबाट भित्री बाटो मलाई पुर्याउने, मलाई पुर्याउनु हुने?
अँ हँ म जाँदैन हो, काम छैन त्यहाँ गएर, कामै छैन, मान्छे पाउँदैन आउँदा।
अब पैसा दिन्छ नि त हो, भित्री भित्री पुर्याउनु नि त मलाई।
हँ भित्री भित्री अरे, कस्तो भित्री भित्री भन्नाले?
मलाई हाइवे आज अलि अलाउड छैन कि,
किन?
अलिकति लफडा परेर।
मलाई पनि त्यति थाहा छैन हो त्यता, एउटै रोड जस्तो लाग्छ,
थाहा छैन।
त्यति थाहा छैन कि, एउटै रोड हो जस्तो लाग्छ कि त्यताबाट। त्यतै बस्नेलाई चाहिँ थाहा होला, बौद्धतिर जोरपाटीतिर।
म त यताबाट अब यहाँबाट कता निस्किन्छ भन्ने के सुन्दरी जल त्यो सातो बाटो
सातो बाटो, सातो बाटो त्यतैबाट हो निस्किने,
यसो यसो भित्री भित्री जाँदा पुगिन्छ,
यहाँबाट भित्र निस्किने धेरै झन्झट छ हो, गाह्रो हुन्छ।
यसो यसो जाँदा त पुगिन्छ नि, पुग्नु त।
अँ भित्रभित्र गएर सोध्दै गयो हुन्छ नत्र नि। ल केटा फेरि अर्को राइड एक्सेप्ट भइसकेको छ है। यो चाहिँ यहीँ नजिकबाट बजेको थियो कि, नेपाल ब्याङ्कबाट हेर्नु न, यहीँबाट यहीँ बजिरहेको के नजिकै। कता हो तपाईँ हो र?
कता हो दाइ?
हजुर पठाउँदा होइन नि, याङ्गो हो।
कता हो? म त होइन, म खोज्दै थिएँ।
ए खोज्दै हुनुहुन्छ?
तपाईँ उता जानुहुन्छ त्यो विश्व भाषा क्याम्पस जानुहुन्छ?
हजुर
विश्व भाषा क्याम्पस जानुहुन्छ?
मेरो यहाँ एक्सेप्ट भयो कि राइड, त्यही भएर पाउँछ होला नि, एनी टाइम पाइहाल्छ नि,
खै खोजेको आएन।
आउँछ। यत्रो राइडर चाहिँ
त्यो विश्व भाषाले के भन्छ?
कुनलाई?
विश्व भाषा आएन त।
विश्व भाषा अरे
विश्व भाषा क्या त्यहाँनिरको त्यो एउटा कलेज छ त, त्यो प्रदर्शनीको यतापट्टिको क्या, रङ्गशाला होइन यतै के,
कहाँनिर? रङ्गशाला यता भन्नाले कुन साइडतिर भन्नु न ठ्याक्कै?
भृकुटी मण्डपको यता छ के।
ए भृकुटी मण्डपै हालिदिनु न,
भृकुटी मण्डप त यता हो कि अलि यता जानुपर्छ नि त।
होइन लगिदिइहाल्छ नि त्यहाँ अलिकति यता हो भनेपछि। हजुर तपाईँ हो र?
हजुर, चाबेल चाइना ग्रेट हो।
अँ हो, चाइना ग्रेट वाल अरे। ए सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12 बजेर 50 मिनट गएछ है साथीभाइहरू। भर्खर खाना खाएर निस्केको के, याङ्गोमा भर्खर 5 ट्रिप भएको छ है। आज चाहिँ धेरै ट्रिप हान्न सक्ला जस्तो छैन यार, याङ्गो बज्नै छोड्यो यार आज त, के भएको यार। खाना खाइयो है, खाना चाहिँ यहाँनिर खाएको थिएँ कि मैले, पहिला निस्केरै कुरा गरौँ न है। एउटा है खाना चाहिँ मैले यहाँ खाएको थिएँ होइन, 150मा माछा खाना के, आमामामामामा मैले सोचेको थिएन यार यत्रो धेरै माछा दिन्छ होला भनेर कि 150मा के। सो यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ होइन भैरव के रहेछ के, नेवा लर्सा ज्वाल एन्ड रेस्टो अरे, के हो ज्वाल एन्ड रेस्टो अरे। भेज खाना 100 रुपियाँ, मटन खाना 300, माछा खाना 150, चिकन खाना 150 है। टक्क लोकेसन हेर्न सक्नुहुन्छ। यो चाहिँ टेकुको यता कालीमाटी टेकुको बिचको यो पुलनिरको पेट्रोल पम्पबाट चाहिँ होइन यता यो यता जाने बाटो है, यो चाहिँ टङ्केश्वर जाने बाटो। सो लोकेसन हेर्नु होला होइन। खाना चाहिँ खत्रै दिँदो रहेछ के, मैले 150 भन्दा धेरै भन्छ होला भनेर सोचिरहेको थिएँ कि, लेख्न त 150 लेखेको छ तल होइन, तर खाना चाहिँ ए पैसा चाहिँ धेरै भन्छ होला भनेर सोचिरहेको थिएँ कि। तर लोकेसन चाहिँ यो हो है साथीहरू है। यताबाट टेकुबाट आउँदा चाहिँ यो पेट्रोल पम्प देख्नुभएको होला, यो पुलनिरको पेट्रोल पम्प होइन। यहाँबाट चाहिँ हल्का दुई घर उता गएपछि त्यहाँनिर चाहिँ खाना खाने ठाउँ रहेछ क्या, 150 रुपियाँ अनि 100 रुपियाँ, अनि चाहिँ माछा खाना 150, चिकन खाना 150 होइन, अनि भेज खाना 100 रुपियाँ, अनि मटन खाना 300 रुपियाँ है। अनि खाना फेरि बबाल रहेछ कि यहाँको, अन्त ठाउँमा त त्यस्तो दिँदैन नि त, माछा 2 पिस दिन्छ कोहीले होइन, 1 पिस दिन्छ। यहाँ चाहिँ माछा यार 6 पिस जति दियो होला मलाई होइन, धौ खानु भएर यार तनाव भयो यार। त्यही हो, खानासाना खाना छ भने होइन, यता नजिक खाने ठाउँ भेट्नुभएको छैन भने चाहिँ टक्क यहाँ आउनु होला, एक फेर ट्राई हान्नु होला होइन। पुरै के तपाईँको 300-400 पर्ने खाना चाहिँ 150मा दिइरहेको छ कि यहाँ चाहिँ। ल लोकेसन अझ एकचोटि देखाइदिन्छु है मैले। यहाँ चाहिँ यामा सोरुमको अपोजिट साइडमा रहेछ कि, यो चाहिँ यामा सोरुम भयो होइन, यसको अपोजिट साइडमा चाहिँ यहाँनिर छ है, टक्क पारामा खानु होला है आएर मजाले होइन। म त सोचेको थिएन यार, मा टोक्ने भित्र त जाँदा त अर्कै छ ल, 150मा खाने ठाउँ त अलि अर्कै हुन्छ नि त, 150मा टोक्ने होइन होला भनेर एकछिन छटपटिएँ कि म सुद्धा झसङ्ग भयो कि, ए रङ ठाउँमा बसिएछ क्या भनेर झसङ्ग भएको थिएँ, तर हो रहेछ कि। खाना खानु छ भने टक्क आउनु होला, एकचोटि ट्राई हान्नु होला, पठाउ सठाउ यताउता गर्नुहुन्छ भने चाहिँ होइन, अरू अरू पनि गरेर मिल्छ होइन। सस्तोमा एकदम खतरा खाना के फेरि, आइटम पुरै धेरै छ क्या यहाँ चाहिँ। मैले यार खान नसकेर पुरै पेट के भयो भयो माटो धेरै भएर के, माछै खान नसकेँ मैले त अरूभन्दा यार। त्यो माछालाई नै बाहिर खायो भने होइन 200-300 भन्छ होला यार त्यति माछालाई त यार। अनि तरकारी पुरै छ होइन, दाल साल चटनी सटनी यताउता है, बबाल रहेछ यार ठाउँ त यार, खाने ठाउँ चाहिँ। टक्क पारामा आउने खाने है त केटा हो, एकचोटि ट्राई चाहिँ हान्नै पर्ने हुन्छ यहाँ आएर। अब हेरौँ है याङ्गो खोलिन्छ, झ्यामका झ्याम याङ्गो हानिन्छ। अनि चाहिँ आज पनि 20 ट्रिपको हो के अरे खास टार्गेट होइन, म बिहान उठ्न सकिरहेको छैन क्या अहिले चाहिँ, के भन्छ भन्छ यार, बिहान 5 बजे अलार्म लगाउँछु, उठ्दाखेरि जहिले 8 बज्छ यार, 8 बज्छ कहिले 9 बजे, आज त यार लगभग 9 बजे थियो बिहान उठ्दाखेरि। याङ्गोले पैसा हालिदियो त्यहीँ खुसी लाग्यो मलाई चाहिँ है, टक्क पारामा। मैले चाहिँ भिडियो बनाउन पाएन कि त्यहाँ खानाको तपाईँहरूलाई तरिका पनि देखाइदिनु पर्ने, भिडियो बनाएन कि मैले फेरि, खानाको हतार थियो मलाई फेरि होइन, छिटो खाएर यहाँ पठाउ हानिहालौँ भनेर, नत्र भने मैले पुरै भिडियो बनाएर हालिदिन्थेँ। अब के गर्नु, ठिकै छ यार। अब खाना चाहिँ माटो कहाँ खाने खाने भइरहेको थियो, ठ्याक्क आएर खाएँ, तर हग्न चाहिँ हगेन है फेरि यार, बिहान नारसँग हगेन होइन, आज पनि गु आउला जस्तो आउला जस्तो भएछ कि, त्यही भएर मा तनाव होला जस्तो यार, गु हग्न नपाएर आज पनि यार। तत् खै त याङ्गोमा त राइडै लाग्दैन है अहिले त यार, के भयो याङ्गोले धोका दियो यार आज चाहिँ है, खासै बजेन यार, तर सोचे जस्तो क्या आज चाहिँ। हिजो बरु बजेको थियो होइन, सुरु दिन भएर के भएर हो, तर आज बजेको छैन यार। त यस्तो भयो भने फेरि मजा आउँदैन कि, झ्याप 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 बज्यो भने उत्तिखेर हुन्छ होइन, यसरी कुर्नु पऱ्यो भने चाहिँ रङ्गै हुँदैन, कुरेपछि झ्याउ लाग्छ अनि रुमतिर जानु मन लाग्छ कि। हेर मैले त कति बेला आउने रहेछ याङ्गोमा राइड। क्यास पैसा 400 कति उठेर रहेछ, यसमा डिस्काउन्ट सिस्काउन्ट के के थियो होइन, खासै डिस्काउन्ट त थिएन, तर 400 जति त मैले लिएँ होला क्यास पैसा। अनि यताबाट आयो मलाई चाहिँ 310 रुपियाँ, अनि 700 जति कमाइएछ यार। म कति बजी निस्केको थिएँ भन्दाखेरि 9 कतिमा निस्केको थिएँ, 10 11 12 3 घन्टा भएछ है ठ्याक्क। बज्यो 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 याङ्गो बज्यो, कहाँदेखि बज्यो? 700 मिटरबाट कहाँ जानुपर्ने राइड रहेछ यार यो यार। याङ्गोमा बज्यो है केटा हो, राइड बज्यो। कहाँ छ मान्छे? यता रहेछ मान्छे, जानुपर्ने चाहिँ कहाँ रहेछ भन्दाखेरि कहाँ हो खोइ, ठाउँै छैन जाने त यार। ल त यो चन्द्रगिरीतिर पो बज्दैछ त, थेत्तेरी, यता नजाउँ भनेको थिएँ मैले फेरि। नमुना बुद्ध विहार फोन गरिदिइहालौँ अब के गर्ने, राइड एक्सेप्ट गरेपछि होइन लिन जान परिगयो, गाह्रो छ यार आज त, 16 राइड पनि पुग्दैन जस्तो लाग्छ यार। लोकेसन त यतैपट्टि छ, मान्छे चाहिँ कता हो यार, यहीँ छ है लोकेसन त। दुईजना उभिएको मान्छे होइन तपाईँहरू? एक्लै उभिएछु रे भन्नु है, कता उभिएको त एक्लै, कहाँ हो त मान्छे यार, तनाव भयो त यार खोज्दा खोज्दा। खै त मुजी मान्छे छैन त माथि। अँ कहाँ कहाँ बस्यो हो त्यता अनि?
टन्नै भएको।
तपाईँलाई थाहा छैन?
मलाई थाहा नभएको भनेको त्यहाँ साथीले बुक गरिदिएको अनि।
कसले? साथीले रे? कहाँबाट बुक गरिदिएको नि अनि? जाने चाहिँ कता हो त अनि? बलम्बु त होइन होला त, उता मेन रोडमै हो र?
बलम्बु जाने।
बलम्बु कतातिर?
भेटनरी अगाडि छैन।
साथीहरू अहिलेको राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। यो पनि के भयो भन्दाखेरि जहाँबाट फर्किएको त्यतैबाट राइड लाग्दो रहेछ यसमा चाहिँ, उल्टो उल्टो रहेछ सिस्टम है। त्यहाँ त्यत्रो बेर बसेँ लगभग आधी घन्टा जति, त्यहाँबाट बजेन, फेरि आएर अगाडि बसेको त्यहीँबाट बजिरहेको के। के भन्ने यार, धेरै टाढाको राइड चाहिँ होइन, त्यही 2-3 किलोमिटर होला धेरै भनेको होइन, यतै यतै राइड लगाइरहेको छ कि, तर राइड पाउन अलिक गाह्रो रहेछ यो साइडतिर है। त्यो धोक्रा लिएर बसेको मान्छे त होइन नि, धोक्रा लानु पऱ्यो भने त्यत्रो पनि लाँदैन मैले त फेरि। ए धोक्रा लाने भयो त मिल्दैन नि फेरि।
मिल्दैन र यो?
अँ धोक्रो मिल्दैन नि, यत्रो धोक्रा छ कहाँ यस्तोमा लान्छ त अनि यार, हुँदैन नि त्यस्तरी यार। स्कुटर चाहिन्छ यसलाई त, भन्नुपर्छ धोक्रा छ भनेर। यत्रो धोक्रा लिएर हिँड्ने छ अनि यार कहाँ हुन्छ त यार, होइन र? त इनड्राइभमा पाउँछ के, स्कुटर चाहियो भन्ने, बाइकमा जाँदैन नि हो यार। ल केटा हो, धोक्रोले कुरो बिगाऱ्यो है, म धोक्रा त्यत्रो लिएर जान सक्दैन, त्यसैमाथि कम हुन्छ, त्यसैमाथि यत्रो धोक्रा कसले हाल्न सक्छ होइन। त्यही भएर त्यसलाई क्यान्सल गर्न पठाएँ। अर्को राइड लागेछ फेरि मा दुई पोइन्ट कति 2.5 किलोमिटरबाट। अब यस्तो यस्तो भइरहेछ कि यहाँबाट चाहिँ, यहाँ बस्न उचित छैन केटा हो, अब जानुपर्छ बरु बिस्तारै तलतिर। त त्यत्रो टाढा टाढाबाट बस्नु लाग्यो यार अहिले त यार, अति भएन यो त। माथि उ त्यो जङ्गलबाट होला जहाँसम्म, उ त्यो माथिको जङ्गल छ नि त्यहीँदेखि बज्यो हो यो राइड। जाने ठाउँ त ठिक छ होइन, तर लिन जाने ठाउँ चाहिँ गतिलो छैन के, धेरै माथि भयो कि यार केटा हो, के गर्ने यार, सकिन्न हो यत्रो टाढा जान त यार। जाने ढल्कु तर मा हेर न यो लिन जाने कहाँ हो, यो जङ्गल कटेर नै अझै माथि रहेछ यार। थत डुबाउनु लाग्यो यार एङ्गल त अहिले त यार। ल अहिलेको राइड चाहिँ क्यान्सल भयो होइन, धेरै टाढा थियो कि 2 किलोमिटर लिनलाई। सो अर्को राइड लाग्यो है, तर मा 1 किलोमिटरभन्दा टाढा टाढाबाट लगाइरहेको छ आज, के भएको यार? यतातिर हो कि उतातिर हो, यताबाट होइन छ फेरि। आज चाहिँ धेरै राइड हान्न सकेन यार मैले यार। अहिले कति बज्यो भन्दाखेरि 2:41 भएछ है। 2:41 भने चाहिँ अहिले 6 राइड पनि पुगेको छैन, ए 8 राइड पनि पुगेको छैन के। यो 7वटा भयो क्या हो, योसँग चाहिँ 8वटा हुनेवाला छ है। यो त एकदम नजिकको छ यार राइड त यार, तर लोकेसन ठिक छ कि छैन होइन, तर राइड हान्नु चाहिँ एकदम नजिकको छ कि 1 किलोमिटर पनि छैन होला जहाँसम्म यार। लिन जानु चाहिँ टाढा पऱ्यो कि बरु, त्यस्तो राइड बजिरहेको के, तर लोकेसन सही हो कि होइन है त यो राइडको चाहिँ। यता यता गऱ्यो भने चाहिँ छिटो हुन्छ कि म धेरै उता माथि गएँ नि त, त्यही भएर त्यतातिर अलि राइडहरू पाउँदैन, त्यही भएर चाहिँ हल्का गाह्रो पऱ्यो हो कि खास चाहिँ। नत्र यता यतै गरेको भए चाहिँ अहिले 12-13 ट्रिप हानिसक्थ्यो होला मैले यार। बिहान त निस्किनै पर्ने रहेछ यार यो काम गर्नुलाई के, बिहान त्यति जाम हुँदैन, छिटो छिटो काम हुन्छ के। दिउँसो निस्क्यो भने यस्तै हो, जामसाममा फसेर यताउता भएर चाहिँ कुरो बिग्रिन्छ है। बिहान निस्क्यो भने चाहिँ अलिक धेरै ट्रिप हान्न सकिन्छ कि जस्तो लाग्यो मलाई। दिउँसोमा अलिक गाह्रो छ यार। म 9 9:30 बजीतिर निस्केको थिएँ होइन, त्यति बेला अलि जाम हुने बेला हुन्छ कि, त्यति बेला चाहिँ त्यति दौडिनु पनि पाउँदैन होइन, ढिला हुन्छ कि एकदम। बिहान 5 बजी उठ्यो भने सर्र सर्र हिँड्ने बाटो हुन्छ नि त, त्यति गाडीहरू हिँड्ने हुँदैन त्यति बेला। लगभग 5 बजीदेखि 9 बजीसम्मै गऱ्यो भने पनि लगभग 10-15 ट्रिप त हानिन्छ कि जस्तो लाग्छ मलाई त यार। चमती ड्राइभिङ सेन्टरमा हो भनेको त म्याडमले, यता अगाडि छ क्या हो त्यो चाहिँ है। पानी पर्ला जस्तो भइसक्यो यार साथीभाइहरू, आज पनि काम गर्नु दिँदैन क्या म्याडमको यार, मामपाको झ्याउ हुन्छ नि यस्तोहरू त यार। खै त यहीँनिर हो भनेको म्याडमले त। ल अहिले चाहिँ म कहाँ यार, गोठाटार भन्ने ठाउँ, गोठाटार अरे। कहिले यति त नजिकको राइड दिन्छ, कहिलेमा यत्रो के उहाँबाट के अरे के भन्छ अरे त्यो ठाउँलाई चाहिँ ढल्कु कि ढल्कु, ढल्कुबाट हो क्या हो, ढल्कुबाट गोठाटार आएको 131 रुपियाँ उठ्यो यार जम्मा यार।
धन्न बुढो मान्छे ठिक रहेछ र 140 रुपियाँ हालिदियो कि, 10 रुपियाँ कि 9 रुपियाँ टिप्स दिएर गयो बुढा मान्छेले है। ठिक छ, यहाँनिर रहेछ लोकेसन यार बुढाको। यहाँबाट अब राइड हेरौँ है त केटा। अब झ्यामका झ्याम राइड हान्ने भने के अरे, खै त यहाँबाट पाउला जस्तो त लाग्दैन मलाई, किनकि यो ठाउँ भनेको रड्डी ठाउँ हो कि एक नम्बरको। ल कति राइड भयो? 9 ट्रिप भयो जम्मा यार आज यार। यत्रो घन्टा भइसक्यो, के भएको आज यार? 9 ट्रिप भनेपछि अझै 3 ट्रिप हान्नु पऱ्यो बोनस आउन लागि, 12 ट्रिप ठ्याक्क। हत्तेरिका पुरै हात दुख्नु लागिसक्यो आज त यार, के भएको यार? सुरु दिन त जोस चलेको थियो, आज त जोस सोस हराइसक्यो। मा झ्याउला जति गऱ्यो त्यति झ्याउ लाग्दै जाने हो क्या चिज भनेको। फेरि सुरु सुरुमा त मजा आउँछ होइन, गर्दै गएपछि अल्छी लाग्दै जाने हो कि काम भनेको, रड्डी काम छ कि। राइड बज्ने यार एउटा ट्याक्क पारामा, पानी पर्न लाग्छ कि अरूभन्दा, त्यही टेन्सन लागिरहेको छ मलाई यार। गोठा तार रे, यताबाट त बाटै छैन त। ल ए रहेछ रहेछ रहेछ। आया एकछिन बस्नु पऱ्यो यार, लास्टै थकाइ लाग्यो यार आज त यार। थ्यात गाह्रो छ केटा हौ यो गर्न त, एकदम देख्दा सजिलो हो, मा कम त थकाइ लाग्छ त यार। आया आनन्द यार, बल्ल धेरै चलाएपछि पुरै शरीर दुख्छ कि अति नै। अहिले चाहिँ पानी परेर बेहाल भएको छ होइन, एकैछिन आधी घन्टाभन्दा बढी बस्यो होला म त्यहाँनिर। सो अब चाहिँ रुमतिर जानु पऱ्यो भनेर ठ्याक्क मैले चाहिँ होम लोकेसन लगाएको थिएँ कि, ट्याक्क पारामा एउटा राइड एक्सेप्ट भयो है। लोकेसन चाहिँ यता कतातिर थियो के अरे, ल यो चाहिँ नारायणटार रहेछ होइन। यो साइड आएर मा पानी परिदियो कि लत्तै आएर, एकछिन अझै हानौँ भनेर सोचेको थिएँ, आप्पो छ्याप्यो त यार पानीले त। एकछिन राइड हान्नु पऱ्यो भनेको मा मोबाइल हेर्दा हेर्दा ब्याट्री नै सकियो कि। सो अब चाहिँ रुमतिर जाऊँ होइन, 2 राइड हान्नु छ कि, 2 राइड हानेपछि चाहिँ बोनस आउँछ, 900 कति हुन्छ होइन। ल 12 ट्रिप कि कति पुग्छ क्या त्यति हानेपछि चाहिँ। सो त्यही हो है, ब्रेकै लाग्दैन त यार चिप्लेर। कहाँनिर थियो लोकेसन म्याडमको? पानीले त डुबाउनु डुबाउला यार। के लक राखेर यार दिमाग खराब भइरहेछ यार, लक खोले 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 गर्नुपर्ने के। लोकेसन हल्का अगाडिपट्टि छ है साथीभाइहरू। कस्तो पानी परिदियो कि यार, एकछिन राइड हान्थेँ नि मैले अझै यार। पानी परेपछि त रङ्गै हुँदैन के, रङ्गै हुँदैन। यो पानी परेपछि चाहिँ काम खल्ली बल्ली नै हुन्छ के, झ्याउ लाग्ने के। अब इनड्राइभमा त पैसा बढ्थ्यो, तर उता सुन्धरातिर भयो भएर के यतातिर बढ्दैन फेरि। एउटा दुइटा रिक्वेस्ट आउनु रहेछ आजभोलि, सब एङ्गलले सुताइदिएछ इनड्राइभलाई पनि। म्याडम निस्किनु भएको छ कि छैन है, मैले त भने हो निस्किनु भनेर। अँ परे छैन, पऱ्यो भने छ के हुन्छ। ल धापछि अरे।
अँ धापासी हो नि, फेरि पसिहालेँ।
अँ
अस्ति एकचोटि बसिहाल्दै
हजुर।
अस्ति पनि हो र म तपाईँ हो भनेको हो भनेर पसिहालेको, अर्कै परेको कि आउँदै हालेँ।
ए तपाईँ आत्तिनु हुँदो रहेछ नि त, त्यही भएर के।
होइन, मलाई हतार भइसक्यो क्या, फेरि यहीँ आउन गर्छ म अहिले।
ए हो र?
अँ गएर 5-10 मिनटमा फर्किहाल्ने हो कि।
ए ए कहाँ बस्नुहुन्छ यतै?
म बस्नु चाहिँ धापासी हो, आउनु पर्ने।
अँ ए हो र।
ओ पानी
भिजाउँछ र यो पानीले? भिजाउँदैन? भिजाउँछ र यो पानीले?
भिजिन्न, उहाँसम्म यस्तै पानी पऱ्यो भने उता त पानी परेको छैन नि।
खै के हो के हो। प्यासेन्जरसित बोल्न नि मिलेको छैन यार। माइकै एउटा सिङ्गलवाला छ कि, डबल माइक किनेको के भयो भयो तनाव यार।
केटा पानी त परेछ त अलिअलि यार, कस्तो झ्याउ लाग्दो पानी परेको कि फेरि यार।
म भएर मेरो कपाल।
ठुलो पऱ्यो लत्त बिसाउनु नि बरु, सानो पर्ने कि चिरिरी पाऱ्यो भने तनाव हुन्छ कि।